विद्यार्थी मञ्चको 21औं स्थापना दिवस यो समारोहका अध्यक्ष, मञ्चका अध्यक्ष भिपराज बेगाजी, मञ्चमा आसीन अतिथिगण र तल श्रोता दर्शक दीर्घामा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू र आज सम्मानित हुनुभएका अधिकृत मित्रहरू, सर्वप्रथम म किराँत याक्थुङ चुम्लुङको तर्फबाट सेवारो टक्र्याउन चाहन्छु। एउटा सहयात्री आन्दोलनकर्मी मित्र लिम्बू विद्यार्थी मञ्च, किराँत याक्थुङ चुम्लुङको नेतृत्व पङ्क्ति जन्माउने एउटा उर्वर ब्याड लिम्बू विद्यार्थी मञ्च, लिम्बू विद्यार्थीहरूलाई आफ्नो सांस्कृतिक चेत मार्फत गोलबद्ध गर्ने लिम्बू विद्यार्थी मञ्च। हामी सङ्गठित हुँदाखेरि विद्यार्थी कालबाटै सङ्गठित भएका थियौँ। त्यो चेतको पुञ्ज, त्यो विचारको पुञ्ज लिम्बू विद्यार्थी मञ्च आज 21औं स्थापना दिवस मनाउन गइरहेको सन्दर्भमा म उहाँहरूको अध्यक्षज्यू मार्फत उहाँहरूको कार्य समितिलाई र सबै उहाँहरूको तह र तबकाको समितिहरूलाई शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यस क्षणमा लिम्बू विद्यार्थी मञ्च जसले संस्थापना गर्नुभयो, लिम्बू विद्यार्थी मञ्चलाई जुन यस अवस्थासम्म पुर्याउनु भयो, उहाँहरूको म सम्मान पनि व्यक्त गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु र सम्झना गर्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। यो शुभकामनापछि म आज लिम्बू विद्यार्थी मञ्चले आफ्ना स्थापना दिवसमा सदाझै लिम्बू समुदायबाट अधिकृत तहमा आफ्नो नाम निकालेर आफ्नो नयाँ सम्भावनाहरू, आफ्नो नयाँ कार्यक्षेत्रहरू निर्माण गर्नुहुने अधिकृतज्यूहरूलाई उहाँहरूले सम्मान गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। आज हामीले सम्मान गर्ने, प्रशंसा गर्ने मौका पायौँ। उहाँहरूलाई प्रथम त म बधाई दिन चाहन्छु र आगामी उहाँहरूको जुन पेसागत कार्यकाल छ त्यो कार्यकाल सफल रहोस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्य साथीहरू जो गायकहरू आज पुरस्कृत हुनुभयो, अन्य साथीहरू पुरस्कृत हुनुभयो, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। विद्यार्थी आफैमा एउटा वैचारिक शक्ति पनि हो, चेतको एउटा सम्भाग पनि हो। यो शक्ति र चेतको सम्भागलाई हामीले, हाम्रो समाजले उपयुक्त ढङ्गले परिचालन गर्न सक्यौँ, सदुपयोग गर्न सक्यौँ भने यसबाट हामी धेरै कामहरू, धेरै वैचारिक कामहरू गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। तर अझै कसरी उपयोग गर्ने, कसरी परिचालित हुने भन्ने हाम्रा मोडेलहरू अझै पनि तपाईँ हामी बिच थुप्रै छलफल बहस भएर अगाडि आउन सकेका छैनन्। विशेष त पढाइ सकेर आफ्नो गाउँघर फर्किँदाखेरि, लामो चाडबाडहरूमा आफ्नो गाउँघर फर्किँदाखेरि यो काठमाडौँ खाल्टोको एउटा वैचारिक कुराहरूलाई, नयाँ नयाँ के भन्छ चेतहरूलाई आफ्नो समाजमा, आफ्नो घर परिवारमा, आफ्नो समाजमा, आफ्नो परिवेशमा पुर्याउनको लागि एउटा राम्रो सम्भाग हुन सक्थ्यो। तर त्यसलाई हामीले अझै मोडेल बनाएर अगाडि बढाउन सकेका छैनौँ। दिमागमा आउँछ, हामीले नगरेका होइन विभिन्न मोडेलहरू, त्यो मोडेलहरूलाई हामीले त्यति राम्ररी प्रयोग गर्न सकेका छैनौँ। यो अभाव हामीमा खड्किरहेको छ। राजनीतिक सङ्गठनहरूले यसलाई निकै राम्रो ढङ्गले कुनै समयमा एउटा अप्रजातान्त्रिक वातावरणलाई प्रजातान्त्रिक वातावरण निर्माण गर्नको लागि एउटा राम्रो ढङ्गले प्रयोग गरेका थिए। त्यो उदाहरणलाई हामी आत्मसात गरेर हाम्रो सन्दर्भमा पनि प्रयोग गर्न सक्छौँ, तर त्यसलाई हामीले राम्ररी गर्न सकेका छैनौँ। आगामी दिनमा यो पक्षमा अझै हामी काम गर्नुपर्छ होला भन्ने मलाई लाग्दछ। हामी विद्यार्थी र युवामा विश्वास गर्छौँ। हामी एउटा पुस्ता भयौँ। म पनि हिजो विद्यार्थी कालदेखि नै जो म अहिले सङ्गठनको अध्यक्ष गरेर नेतृत्व गरिरहेको छु, त्यहाँ सङ्गठित भएको हुँ। त्यसले एउटा के अरे एउटा चेत निर्माण गर्छ र त्यसले के अरे सङ्गठित गर्ने एउटा उत्प्रेरणा पनि दिन्छ। किराँत याक्थुङ चुम्लुङ एउटा प्रौढहरूको जमात हो, एउटा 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 सामाजिक अझ भनौँ न अलिक समाजमा खेल्ने व्यक्तित्वहरूको जमात हो। त्यो जमातको नेतृत्व एक किसिमको ढङ्गले विकसित भएर आइरहेको हुन्छ, तर विद्यार्थी र युवाहरूको अभावमा यसको नेतृत्व जीवन्त र सक्रिय बन्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले युवा र विद्यार्थीलाई अलिक भरोसा गरेर अलिक उहाँहरूसँगै सँगसँगै काम गर्ने गरी, उहाँहरू सँगसँगै नेतृत्व विकास गर्ने गरी, उहाँहरू सँगसँगै सृजनशील हुने गरी, उहाँहरू सँगसँगै रचनात्मक हुने गरी काम गरौँ भनेर हामीले विगत एक वर्षदेखि सहकार्यहरू र विभिन्न कार्यक्रमहरू सँगसँगै गर्ने कामहरू गरिरहेका छौँ। त्यो सहकार्य निकै सुखद रह्यो। म यो स्थापना दिवसमा त्यो सम्झना गर्न चाहन्छु। लिम्बू समाज र लिम्बुवान आन्दोलनको केही सरोकार राखिएका विषयहरूको बारेमा म केही प्रकाश पार्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ 30 वर्ष भयो यो स्थापना भएको। किराँत याक्थुङ चुम्लुङको छवि, किराँत याक्थुङ चुम्लुङको के अरे प्रसारण लिम्बू समाजमा आफ्नै किसिमको छ। यो निकै व्यापक र ठुलो आकारमा पनि भएछ। त्यही कारणले गर्दाखेरि यसप्रति ठुलो अपेक्षा पनि छ। अपेक्षा ठुलो हुनु त एउटा कुरो, एउटा पाटो भयो भने चुम्लुङले आफ्नै संस्थागत विकास गर्ने चरणमा यसले आफ्नो क्षमता विकास गर्ने कुराहरूको सन्दर्भमा केही अभावहरू, केही लिमिटेसनहरू छन्। त्यो लिमिटेसनहरूको कारण, अभावहरूको कारण यो अपेक्षा बमोजिम प्रशस्त काम गर्नु नसकेको कुरो चाहिँ म पटक पटक आफ्नो भाषणहरूमा भन्ने गर्छु र समाजले र लिम्बू समाजको विविध पक्षले किराँत याक्थुङ चुम्लुङलाई बुझ्दा यसरी बुझिदियोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। यसको अर्थ हामी केही नगर्ने भन्ने होइन। हाम्रा ती अभावहरूलाई, ती लिमिटेसनहरूलाई म्यानेज गर्दै हामी त्यो अपेक्षाहरू पुरा गर्नको लागि प्रतिबद्ध पनि छौँ र त्यो प्रतिबद्धताहरू हामी आगामी दिनमा काम गरेर देखाउनेछौँ भन्ने म यहाँ भन्न चाहन्छु। मैले भने लिम्बू समाज र लिम्बुवान आन्दोलनको सरोकारको सन्दर्भमा म केही भन्न गइरहेको छु। किराँत याक्थुङ चुम्लुङको भर्खरै 22औं राष्ट्रिय चुम्लुङ बैठक बस्यो। यो 30औं वर्षमा बसेको बैठक हो। यो राष्ट्रिय चुम्लुङ बैठक राष्ट्रिय महाधिवेशन पछाडि यो दोस्रो ठुलो निकाय हो। यसले एउटा विचार निर्माण गर्छ, विचार सम्प्रेषण गर्छ र आफ्ना आगामी गतिविधिहरू बनाउँछ र सबैको समान दृष्टिकोणहरू बनाउने गर्दछ। हाम्रो समाजले बढी प्रश्न गरिरहेको र बढी खोजिरहेको सन्दर्भ के पनि हो भने लिम्बुवान आन्दोलन। लिम्बुवान आन्दोलनको सन्दर्भमा भर्खरै सम्पन्न 22औं राष्ट्रिय चुम्लुङले के दृष्टिकोण राखेको छ भने अहिले एक हैन, पहिलो प्रथमत पहिलो कुरो यसलाई तीन भागमा म भन्छु। पहिलो कुरो अहिले जुन हामीले सात प्रदेशको संरचना हामी अहिले के भन्छ ग्रहण के अरे त्यसमा के अरे अगाडि बढिरहेका छौँ। यो सात प्रदेशले लिम्बुवानको भावना बोक्दैन। यसले लिम्बुवानको भावना नबोक्ने भएको हुनाले संविधान संशोधन गरेर लिम्बुवान हैन स्थापना, लिम्बुवान स्वायत्तता स्थापना हुने गरी संविधान संशोधन गरेर अगाडि बढ्नु पर्दछ र लिम्बुवान आन्दोलनलाई अब त्यतातिर अगाडि लानु पर्दछ भन्ने छ। अर्को कुरो अरुण पूर्व 9 जिल्लाको लिम्बुवान हामी लिम्बुहरूकै थापथलो र पुर्ख्यौली थापथलो भन्ने कुरो प्रष्ट छ। तर आज वर्तमानमा आएर यो थापथलो लिम्बूको मात्र नभएर सबै लिम्बुवानवासीहरूको साझा भूमि भएको छ। यो लिम्बुवानवासीहरूको साझा भूमि भएको हुनाले सबै लिम्बुवानवासीहरूलाई सहमत गराएर आन्दोलनमा एकबद्ध गराउँदै सहमत गराउँदै लिम्बुवान आन्दोलन अगाडि बढ्नु पर्दछ भन्ने दृष्टिकोण पनि अगाडि सारेको छ र सबै लिम्बुवानवासीहरूलाई लिम्बुवान प्राप्तिको लागि अपिल पनि गरेको छ। र तेस्रो कुरो, लिम्बुवान आन्दोलन अब कसरी बढ्न सक्छ त? हामी एउटा राजनीतिक सन्दर्भमा छौँ। दुईटा संविधान सभा हामीले व्यतीत गऱ्यौँ।
संविधान सभाले हामीले सोचे जस्तो परिणाम दिन सकेन। संविधान सभा पछाडि बनेको संविधानले हामीलाई सम्बोधन गरेन, त्यसप्रति हाम्रो विमति छ। त्यस पछाडि रेगुलर चुनाव भयो। रेगुलर चुनाव भइसकेपछि सङ्घीय संसदको एउटा चित्र आएको छ, प्रदेश संसदको चित्र आएको छ, वर्तमान राजनीतिक सन्दर्भ, राजनीतिक शक्ति सन्तुलनको चित्र एउटा आएको छ, आन्दोलनको मानसिकता, लिम्बुवानको मानसिकता हैन र शक्ति सन्तुलन, अनि त्यसपछि आएर यो भनौँ न यो प्रतित्वको चित्र र अहिले जुन ढङ्गले के अरे एउटा राजनीति अगाडि बढिरहेको छ, यो सबैले हामीलाई एकचोटि विश्लेषण गऱ्यौँ त्यो बैठकले। त्यो विश्लेषण गरेर हामी के निष्कर्षमा पुगेका छौँ भने अब लिम्बुवानको आन्दोलन नयाँ ढङ्गले अघि बढ्न आवश्यक छ भनेर हामीले विश्लेषण गरेका छौँ। यो नयाँ ढङ्गले लिम्बुवानको आन्दोलन अगाडि बढ्ने सन्दर्भमा किराँत याक्थुम चुम्लुङको भूमिका के हुन सक्छ? ल लिम्बुवान को राजनीति गर्ने राजनीतिक दलहरू, पहिचानवादी राजनीतिक दलहरूको भूमिका के हुन सक्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। र त्यस छलफल पछाडि हामी यो निष्कर्षमा पुगेका छौँ कि किराँत याक्थुम चुम्लुङको भूमिका भनेको जनजागरणमूलक कार्यक्रम नै गर्ने हो। यसले एजुकेटिङ लाइनमा काम गर्ने हो, पहिचान र अधिकारको सन्दर्भलाई तल गाउँपालिका तहसम्म लाने हो। यसको पछाडि ब्याकग्राउन्ड पनि छ। हामीले लिम्बुवानको आन्दोलनहरूलाई सडकहरूमा ठुल्ठुलो रूपमा देख्यौँ, आमसभाहरूमा ठुल्ठुलो रूपमा देख्यौँ हैन। र इभन अब सामाजिक सञ्जाललाई अब त्यति औपचारिक रूपमा नलिए पनि अनौपचारिक ढङ्गले बुझ्दाखेरि पनि त्यो एकदमै व्यापक देखियो। तर लिम्बुवानको पक्षमा मतदान किन अति कम भयो, किन हुन सकेन? अहिले जुन राजनीतिक शक्ति सन्तुलन छ, प्रतित्वको हिसाबले केही राम्रो देखिए तापनि त्यो शक्ति सन्तुलन अझै पनि किन वर्चस्वशाली वर्गकै हातमा छ हैन? वर्चस्वशाली भन्नाले मैले किन अझै सत्ताधारी सोचमै आधारित छ, किन हाम्रो प्रतित्वहरू त्यहाँ कामयाबी हुन सकेका छैनन् भन्नाले हाम्रो राजनीति कमजोर भयो, लिम्बुवानको राजनीति कमजोर भयो। लिम्बुवानको राजनीति किन कमजोर भयो भन्दाखेरि लिम्बुवानको राजनीति सहर सडकमा मात्र के भन्छ, सहर र सडकमा मात्र सीमित भयो, यो गाउँसम्म पुगेन। पहिचान र अधिकारको राजनीति र त्यसका प्रष्टताहरू तल गाउँसम्म पुग्न सकेन। गाउँसम्म पुग्ने कुराहरू सधैँ आन्दोलनले मात्र निश्चित गर्दैन। गाउँ तहसम्म पुग्ने कुराहरू या जनजागरणमूलक कार्यक्रमहरू, प्रशिक्षणमूलक कार्यक्रमहरू, विशेष गरेर एजुकेटिङ लाइनको कुराहरूमा हामी अगाडि बढ्नुपर्दछ भन्ने हामी निष्कर्षमा पुगेर किराँत याक्थुम चुम्लुङले आगामी दिनमा लिम्बुवान पहिचान र अधिकारको सन्दर्भमा गाउँ गाउँमा गएर यसमा जनजागरणमूलक कार्यक्रमहरू नै अगाडि लानुपर्दछ भन्ने ठहर गरेको छ। र अर्को आएर राजनीतिक दलहरूले लिम्बुवानको सडक आन्दोलन, राजनीतिक आन्दोलनको नेतृत्व, आन्दोलन र नेतृत्व राजनीतिक दलहरूले नै गर्नुपर्दछ। त्यसको लागि लिम्बुवान राजनीतिक दलहरू, पहिचानवादी राजनीतिक दलहरूको बृहत मोर्चा गठन हुनुपर्दछ र त्यो बृहत मोर्चा मार्फत अगाडि बढ्नुपर्दछ र त्यो बृहत मोर्चा निर्माण गर्न किराँत याक्थुम चुम्लुङले सहयोगी र समन्वयकारी भूमिका खेल्न सक्दछ भन्ने दृष्टिकोणहरू अगाडि सारेको छ। हामी अहिले यो दृष्टिकोणका साथ अब हामी अगाडि बढ्नेछौँ। हाम्रा लिमिटेसनहरू छन्, तर त्यो लिमिटेसनहरूलाई हामीले हाम्रो क्षमताले जति सक्छ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। अर्को समाजले साह्रै प्रश्न गरिरहेको र उत्तर खोजिरहेको सन्दर्भ भनेको धर्मको सन्दर्भमा हो। हामीले यसलाई पनि प्रश्न पारेर ल्याएका छौँ राष्ट्रिय चुम्लुङ मार्फत। प्रश्न एउटा के भन्छ, एउटा दृष्टिकोणबाट, एउटा के अरे वैचारिक दृष्टिकोणबाट हामीले यसलाई अगाडि ल्याएका छौँ। हामीले किराँत धर्मको मूल मर्म र मुन्दुमको सार तत्त्वलाई एउटा तागेरा निङमा खुङमाङलाई मान्यौँ। यो तागेरा निङमा खुङमाङ हो भनेर हामी प्रश्न गऱ्यौँ। किराँत धर्मको दर्शन मुन्दुम हो भनेर हामीले प्रश्न गऱ्यौँ। यो हामी प्रश्न पनि थियौँ, तर हामीले लिपिबद्ध मात्र गरेको हो, जहाँ जीवन र जगतको व्याख्या हुन्छ। किराँत धर्मको दर्शन मुन्दुम भएकोले मुन्दुममा आधारित मुन्दुमीय आधारमा जति पनि हामी कर्मकाण्डहरू गर्छौँ, संस्कारहरू गर्छौँ, अनुष्ठानहरू गर्छौँ, त्यो अनुष्ठानहरू गर्ने फेदाङबा, साम्बा, येबा, युमा, सेवासाबा आदिले गर्दै गराउँदै आएको कार्य नै किराँत याक्थुङ चुम्लुङले अवलम्बन गरेको किराँत धर्म हो भनेर हामीले भन्यौँ। धर्मको व्याख्या विश्लेषण आफ्ना छन्, यो हामीले स्वीकार्नुपर्छ है। कर्म संस्कार गर्ने तौर तरिकाहरू पनि आफ्ना छन्। यो भूगोल विशेष हुन्छ, व्यक्ति विशेष हुन्छ, परिवार विशेष हुन्छ। यी विविधताहरू मौलिक, कसैले मौलिक भन्छौँ, कसैले प्रकृति पूजक भन्छौँ, कसैले सनातन भन्छौँ, कसैले युमा भन्छौँ, कसैले थेवा भन्छौँ, कसैले सत्याङ भन्छौँ लगायत विभिन्न पन्थको रूपमा चर्चा परिचर्चा हुने गरेका छन्। यो तपाईँ हामी हाम्रो समाजको यथार्थ हो। यो विविधतालाई समग्रमा समेट्ने गरी किराँत याक्थुङ चुम्लुङले धर्मको नामाकरण गर्दा किराँत धर्म भनी 2049 सालमा नै, 2049 सालमा नै हामीले महाधिवेशनबाट पारित गराएर कार्यान्वयनमा ल्याएका हौँ। राई, सुनुवार, याक्खा, थामी, जिरेल आदिवासी समुदायले तथ्याङ्क र जनगणनामा किराँत धर्म लेखाएका छन्। यसबाट नेपालमा किराँत धर्म तेस्रो स्थानमा स्थापित भई नेपाललाई बहुधार्मिक, बहुआयामिक भनेपछि मैले माफ गर्नुहोला, बहुधार्मिक मुलुक बनाउन सफल भएको छ। यसरी किराँत धर्म राज्यको के अरे आजको दिनमा आएर जनगणनामा, राज्य स्तरमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तथ्याङ्कहरूमा परिचित, स्थापित र व्यापक भएको छ। अन्य धर्महरूमा पनि विविधताहरू पाइन्छन्। अन्य धर्महरूमा, यो तपाईँहरू बुझ्नुहोला, र पनि तथ्याङ्क र गणनामा धर्मको मर्म एउटै धर्म लेख्दछ। त्यो हामीले देखिआएको, सुनिआएको, बुझिआएको र के अरे थुप्रै उदाहरणहरू भनिआएका कुराहरू हुन्। हामी भन्नाले यहाँ जति पनि छौँ, यिनै तथ्यहरूलाई आधार मान्दै लिम्बू समुदायमा विविधतामा विभक्त नभई विविधताभित्रको एकतालाई सम्मान गर्दै एकतामा नै अधिकार र बल हुने तथ्यलाई मध्यनजर गर्दै राष्ट्रिय जनगणना, राष्ट्रिय परिचय पत्र र तथ्याङ्कमा लेखाउँदा किराँत धर्म लेख्न लेखाउन उपयुक्त हुने धारणा यो बैठक व्यक्त गर्दछ भनेर हामीले दृष्टिकोण ल्याएका छौँ। धर्म व्यक्तिगत कुरा पनि हो। हामी धर्मनिरपेक्षताको पक्षधर पनि हौँ। हामीले नै धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर आन्दोलनमा आएका हौँ। यस सन्दर्भमा किराँत याक्थुङ चुम्लुङले किराँत धर्म लेख्न लेखाउनको लागि एउटा दृष्टिकोण अगाडि सारेको छ र हामीले यो दृष्टिकोण ल्याएपछि अब समाजमा एउटा दृष्टिकोण हामीले अगाडि ल्याएका छौँ र यसलाई अगाडि के भन्छ अझ प्रष्टता ल्याउनेछ भनेर हामीले विश्वास लिएका छौँ। मुख्य हामी अहिले समाजमा छलफल बहसमा भएका कुराहरू यो दुईटा अझ अधिक सरोकार विषयका कुराहरू हुन्। यसबाहेक थुप्रै सरोकारका विषयहरू हामीले चुम्लुङको त्यो राष्ट्रिय चुम्लुङ बैठकबाट ल्याएका छौँ। र पछिल्लो समयमा हामी सामाजिक सञ्जाललाई एउटा अनौपचारिक क्षेत्र मान्दा मान्दै पनि सामाजिक सञ्जाललाई एउटा के अरे यो त्यति मेच्योर्ड मिडियम होइन भनेर मान्दा मान्दै पनि तर हामी जति पनि यहाँ के अरे हाम्रो समाज यहाँ उपस्थित छौँ त्यही सामाजिक सञ्जालको मार्फत नै हामी आफ्नो दृष्टिकोणहरू विचारहरू बनाउन थाल्यौँ, होइन? त्यही कारणले गर्दाखेरि सामाजिक सञ्जाल जसरी यो अगाडि हाम्रो अगाडि प्रस्तुत भएको छ, होइन, जसरी यो व्यापक भएको छ, जसरी एउटा यो प्रभावी भएको छ, यसलाई पनि हामीले आफ्नो दृष्टिकोण बनायौँ, होइन? र सामाजिक सञ्जालमा जसरी हामी के अरे एक आपसमा जुन ढङ्गले प्रस्तुत भएका छौँ त्यसप्रति एकदमै चासो राख्यो, होइन, समाजले, र त्यसमा पनि हामीले यस्तो दृष्टिकोण बनाएका छौँ। आदिवासी लिम्बू समुदायका स्थापित व्यक्तित्वहरू, लिम्बू र लिम्बुवानको लागि खटिरहेका व्यक्ति व्यक्तित्व, सङ्घ संस्था र सङ्गठनलाई सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूमा आपत्तिजनक, अवास्तविक, अस्वस्थ र अमर्यादित ढङ्गले लेख्ने, होच्याउने, निरुत्साहित गर्ने कुनै पनि कार्यले लिम्बू समुदायको विकास र लिम्बुवानको राजनीतिक निर्माणलाई अन्ततः कमजोर पार्दछ भन्ने धारणाका सहित यस्तो कार्य नगर्न नगराउन हामीले अपिल गरेका छौँ समाजलाई। साथै यस्तो कार्य नगरी हामी सृजनात्मक पनि त हुन सक्छौँ, हैन? यस्तो कार्य नगरी लिम्बू र लिम्बुवानको हितको लागि कुनै पाटोबाट हुन नसकेको कामहरू पुरा गर्न अर्को पाटोबाट अझ रचनात्मक र सृजनात्मक कामहरू गर्न गराउन यो बैठक हार्दिक अपिल गर्दछ भनेर हामीले आफ्नो दृष्टिकोण सारेका छौँ र सबै समाजमा हामी यही अपिल गर्दछौँ। अब यो मञ्चको स्थापना दिवसको सन्दर्भमा वैचारिक कुराहरू, छलफलका कुराहरू हामी गर्दै जाउँला। तर पनि यहाँ उठेका कुराहरू के हुन् भने विशेष गरेर हामीले छलफल गर्ने, विचार विमर्श गर्ने र वैचारिक हिसाबले प्रष्ट भएर अगाडि बढ्ने कुराहरूमा हामी एकमत हुनै पर्दछ, त्यसमा सहमत हुनै पर्दछ। वास्तवमा वैचारिक प्रष्टताले मात्र हामीलाई शक्ति दिन्छ। तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीलाई लाग्दो हो हाम्रो बल भनेको, शक्ति भनेको पाखुरी हो भन्ने लाग्दो, तर बल शक्ति पाखुरी होइन, दिमाग हो। त्यही कारणले दिमागलाई ठाउँमा ल्याउनको लागि हामीले वैचारिक पाटोमा प्रशस्त काम गर्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र एउटा सहमतिमा आउनै पर्दछ। यस कुरामा हामी सहमत हुनै पर्दछ र यसरी अगाडि बढ्नै पर्दछ। म डिस्कोर्सको सदा पक्षधर पनि हुँ र वैचारिक प्रष्टताको सदा पक्षधर पनि हुँ। म सामाजिक संस्थामा लामो समय काम गरेँ, त्यसको मसँग एक किसिमको अनुभव छ, निकै राम्रो अनुभव छ भनेर पनि म दाबी गर्छु। राजनीतिमा म केही समय काम गरेँ, केही सानो थोरै राजनीतिक अनुभव पनि छ। म राजनीति पनि बुझ्दछु र सामाजिक सन्दर्भ पनि बुझ्दछु। यी प्रमुख अतिथिले भन्नुभयो, तपाईँहरू विभक्त भएर हुँदैन, उत्पीडित अन्यायमा परेको जमातहरू विभक्त भएर हुँदैन, उत्पीडित अन्यायमा परेका बहिष्करणमा परेका कुराहरू सबै हैन पहिचानवादी शक्तिहरू, भूगोलहरू, क्षेत्रहरू एकता हुनुपर्दछ भनेर उहाँले एउटा के भन्छ विचार दिएर जानुभयो। तर आज हामी आफूभित्र नै के भन्छ प्रश्न तेर्स्याएर, आफूभित्र नै फुट देखाएर, आफूभित्र नै फुटको के भन्छ विचार लिएर अगाडि बढ्यौँ भने यो आन्दोलन हामी कहाँ पुर्याउँछौँ? त्यही कारणले गर्दाखेरि दृष्टिकोणमा खोट छ, विचारमा खोट छ, यो सुधार गर्नुपर्छ साथीहरू। मुन्दुमले कहिले के अरे समाजलाई विभक्त गरेर अगाडि बढ्ने परिकल्पना गरेको छैन। मुन्दुमले सामलाङ पेगिरो, तिकफाक पेगिरो, अघि के भन्छ एउटा सानो गायिका बहिनीले भन्नुभयो सोरिरो सोरिरो अल्ल लामलोरिरो भनेर भन्नुभयो। तर आज हामी आफ्नै ठाउँमा फाइट खेलेर अगाडि बढ्ने दृष्टिकोण अघि सार्ने, यो दृष्टिकोण सच्चिनुपर्छ भन्ने म आफ्नो मत राख्न चाहन्छु। आगामी दिनमा बहस गर्दै जाउँ। लिम्बू समुदायको विकास, लिम्बू समाजको विकास, लिम्बुवानको आन्दोलन हामी प्रशस्त मात्रामा सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले मैले गर्न नसकेको कुराहरू, मैले गर्न नसकेको पाटोहरूलाई हैन पुर्ताल गर्ने गरी अर्को पाटोबाट गर्न सकिने प्रशस्त बाटाहरू छन्। त्यो बाटोहरूलाई केलाउँ हैन, त्यो बाटोहरूलाई अघि बढाउँ। हो, हामी प्रत्येकले आफ्नो कमजोरी महसुस गर्नुपर्छ। म त्यो कमजोरी महसुस गर्न तयार छु। तर यसको अर्थ यो होइन कि यो कमजोरी के भन्छ कमजोरीलाई हिर्काएर आफ्नै के भन्छ के अरे घरभित्र मात्र बलियो हुने प्रवृत्तिले हाम्रो लिम्बुवान आन्दोलनले अगाडि बढ्ने के अरे अगाडि बढ्दैन। यसले लिम्बुवान आन्दोलनलाई निरुत्साहित मात्र गर्छ। म यो ठोकुवाका साथ भन्न चाहन्छु। म पुनः त्यही मेरो व्यवहारिक आमाको कुराको भन्न चाहन्छु र सम्झाउन चाहन्छु, घर खनेर आँगन पुर्ने दृष्टिकोण लिएर नआउँ साथीहरू। यो यसलाई म प्रष्टताका साथ आफ्नो वैचारिक मतका साथ म यहाँ प्रस्तुत गर्न चाहन्छु। दृष्टिकोण सच्याउँ, अगाडि बढौँ। सहकार्य र सहमति र संवादले मात्र हाम्रो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनेछ। आज यो एउटा चेतनशील पुञ्ज, एउटा जमातका बीच मैले आफ्नो वैचारिक दृष्टिकोण राख्ने मौका पाएँ र यसको लागि म लिम्बू विद्यार्थी मञ्चलाई धेरै धन्यवाद दिन चाहन्छु। र पुनः म यो के भन्छ लिम्बुवान आन्दोलन एउटा पाटो हो साथीहरू। कहिले कहिले लिम्बुवान आन्दोलनले हामीमा एउटा के भन्छ यो साम्यवादी आन्दोलनहरूको पनि त्यस्तो उदाहरणहरू छ। हुन त अब यो लामो हुन्छ होला, म धेरै नभनौँ। साम्यवादी आन्दोलनहरूको यो एक्सट्रिमिस्ट आन्दोलनहरूले एउटा के भन्छ विघटनमा पुर्याएका उदाहरणहरू हाम्रो नेपाली राजनीतिक कथाहरू थुप्रै छन्। विघटनमा पुर्याएका ती साथीहरू आज कतै कहीँ खन्दै होलान्, कतै विदेशमा गएर बसिरहेका होलान्। साम्यवादी आन्दोलनको कुराहरू म गर्दैछु। त्यही कारणले लिम्बुवान लिम्बुवान भनेर जुन ढङ्गले तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ, यो प्रस्तुतिले कतै तपाईँहरूले निराशा पैदा गरेर विघटित त गरिरहनु भएको छैन? म प्रश्न गर्न चाहन्छु। त्यही कारणले गर्दा सबै जिम्मेवार हौँ। म पनि जिम्मेवार छु। मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, म अहिलेसम्म जिम्मेवार छु। म तपाईँहरूलाई र सम्पूर्ण लिम्बुवानमा लाग्ने साथीहरूलाई पनि जिम्मेवार हुन आग्रह गर्न चाहन्छु। र पुनः लिम्बू विद्यार्थी मञ्चलाई, यो कार्य समितिलाई एउटा मौका पाएँ मैले, भन्नाले चुम्लुङले मौका पाएँ आफ्नो दृष्टिकोणहरू राख्ने, त्यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र यति भन्दै म आफ्नो कुरा यहीँ अन्त गर्न चाहन्छु र लिम्बू विद्यार्थी मञ्चलाई शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि एकपटक भन्छु म, मुन्दुमले हामीलाई विभक्तमा परिकल्पना गरेका छैन, सधैँ गोलबद्ध भएर अगाडि बढ्नु भनेको छ। राजनीति गर्ने हो भने साथी हो, राजनीतिमा रणनीति चाहिन्छ। म एउटा कुरा भन्न चाहन्छु, राजनीति नै गर्ने हो भने थिङ्क पोलिटिकल्ली, एक्ट पोलिटिकल्ली। डिभाइडले राजनीति निर्माण हुँदैन। धन्यवाद, सेवारो।